नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। विभिन्न प्रतिस्पर्धात्मक आयोग तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि समसामयिक विशेष सामग्री लिएर उपस्थित भएका छौँ। हामी प्रश्नोत्तर शैलीमा लिएका छौँ। पहिलो प्रश्नतर्फ जाउँ। सन् 2026 जुनमा सार्वजनिक हेल्नी पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कति स्थानमा रहेको छ भनिएको छ, जो चाहिँ 97औँ स्थानमा रहेको छ। यहाँभन्दा पहिला 2025मा हेर्नुहुन्छ भने 101 स्थानमा थियो, जसमध्ये चाहिँ 4 स्थान सुधार गरेको छ नेपालले। त्यस्तै छिमेकी राष्ट्रको कुरा गर्ने हो भने चीन 56औँ स्थानमा छ, जसले चाहिँ 82 देशमा चाहिँ बिना भिसा चाहिँ जान पाउने अथवा जान सक्ने व्यवस्था चाहिँ रहेको छ। त्यस्तै तपाईँहरूको भारत 78औँ स्थानमा, जो 57 देशमा, र पाकिस्तान चाहिँ 130 देशमा चाहिँ ऊ बिना भिसा चाहिँ जान पाउने व्यवस्था रहेको छ। पुछारमा हेर्ने हो भने सबभन्दा अन्तिममा 103औँ स्थानमा अफगानिस्तान, जो चाहिँ 23 देशमा मात्र बिना भिसा प्रवेश गर्न पाउने चाहिँ व्यवस्था रहेको छ। अब यो रिपोर्टको चाहिँ सबैभन्दा टपमा कुन कुन देशहरू छन् भन्ने कुरा हेरौँ हामी। सबभन्दा टपमा त तपाईँहरूको सिङ्गापुर छ, जो चाहिँ 192 देशमा चाहिँ बिना भिसा अथवा फ्री भिसा चाहिँ जान सक्नेछ। त्यस्तै जापान, दक्षिण कोरिया र युएई 188 स्थानमा चाहिँ यिनीहरू बिना भिसा जान सक्नेछन्। स्विडेन 187 स्थानमा, Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherland, Norway र स्पेन चाहिँ 186 स्थानमा, अस्ट्रिया, ग्रिस, माल्टा, पोर्चुगल र स्विजरल्यान्ड चाहिँ 185 स्थानमा चाहिँ यिनीहरू बिना भिसा चाहिँ प्रवेश गर्न पाउने छन् है। सबभन्दा शक्तिशाली पासपोर्ट भएको देश चाहिँ सिङ्गापुर रहेको छ है त। ल, त्यस्तै हामी दोस्रो प्रश्नमा जाउँ। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? सन् 2026 जुन 8 र 9मा चाहिँ भ्रमण गरेका थिए है। अब यसमा त्यति धेरै अन्य कुराहरू जानिराख्नुपर्ने छैन। तेस्रो प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 प्रतियोगिता छनौटको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल रहेको छ है, जसले चाहिँ हङकङलाई 19 रनले पराजित गर्दै उक्त उपाधि चाहिँ जितेको थियो, जो चाहिँ सिङ्गापुरमा आयोजना भएको थियो। खेल सञ्चालन 2026 मे 31देखि जुन 8सम्म चाहिँ भएको थियो, जसमा सिङ्गल ओभरमा मैदानमा चाहिँ हङकङले दिएको 189 रनको चाहिँ लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा चाहिँ जुन वर्षाले खेल रोकियो। खेल रोकिएपछि चाहिँ डिएलएस मेथड, तपाईँहरूलाई क्रिकेटको डिएलएस मेथड भन्ने कति साथीहरूलाई थाहा छ, डिएलएस मेथडको नियमअनुसार चाहिँ नेपाल विजय भएको थियो, जसमा चाहिँ दिपेन्द्र सिंह ऐरीले 100औँ T20 अन्तर्राष्ट्रिय खेल पनि थियो। यसमा चाहिँ उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलको फाइनलमा 40 बलमै 8 चौका 3 छक्कासहित उनले 65 रन बनाएका थिए र उनले 2 शतक पनि प्रहार गरेका छन् यसमा है। ल, यससँगै जितसँगै नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि चाहिँ छनौट भएका छन् है त। ल, चौथो प्रश्न, छायाकवि क्रिस्चियनद्वारा आयोजित 17औँ डी सिने अवार्ड 2081को उत्कृष्ट चलचित्र उपाधि विजेता अन्जिला रहेको छ। यो अलिकति ढिलो चाहिँ विजेता भएको छ है, जसमा उत्कृष्ट निर्देशक मिलन चाम्स अन्जिलाबाट, उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गीबाट, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का बेहुली फर मेघौलीबाट र चलचित्रकर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री चाहिँ निरुता सिंह भएका छन् है। पाँचौँ प्रश्नमा जाउँ हामी। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदनअनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण चाहिँ गरिएको छ, जसमा आर्थिक वृद्धि दर जम्मा 2.5% र मुद्रास्फीति 3.9% रहेको छ यो विश्वको है। यति कुरा गरौँ, यहाँ धेरै कुरा जान्नुपर्ने छैन यसमा। छैटौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2083 सरी 82-83 अनुसार कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? मैले तपाईँलाई भनेको छु है, यो कुल ग्रास उत्पादनमा चाहिँ विभिन्न क्षेत्रको योगदानको कुरा छ नि, यो अनिवार्य रूपमा चाहिँ तपाईँहरूलाई प्रश्न सोध्छ। जसमा हेर्नुहुन्छ भने कुल ग्रास उत्पादन 66 खर्ब 98 सरी 9 करोड रहेको छ है, 66 खर्ब 9 करोड रहेको छ। कृषि क्षेत्रको योगदान भनेको 24% कृषि क्षेत्र, कृषि क्षेत्रको वृद्धि दर 1.58%, गैर कृषि क्षेत्रको योगदान 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%, प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीय क्षेत्रको चाहिँ हिस्सा 13.73% र सेवा क्षेत्रको हिस्सा चाहिँ 61.81% रहेको छ। यसलाई तपाईँले जस्ताको तस्तै कण्ठ गर्नुहोस्, यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ तपाईँहरूले है त। ल हामी अर्को प्रश्नमा जाउँ। चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा चाहिँ फर्किएका हुन्? यसले चाहिँ सोधेको तपाईँहरूलाई चाहिँ कुन अन्तरिक्ष अभियान भनेको छ है। सेन्जौ 21 अन्तरिक्ष अभियान रहेको छ, जो चाहिँ 2025 अक्टोबर 31मा चाहिँ प्रक्षेपण गरिएको थियो र 2026 मे 29मा चाहिँ उनीहरू पृथ्वीमा चाहिँ अवतरण भएका छन्, जसमा अन्तरिक्ष यात्रीहरू चाहिँ झाङलु, बुफेई र झाङ होङ झाङ भन्ने चाहिँ 3 जनाले सो कार्य चाहिँ गरेका थिए। आठौँ प्रश्न, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्र केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको चाहिँ भूकम्प गएको छ? 7.8 म्याग्निच्युडको है। यो भर्खरै गएको 3 दिन अगाडि 2026 जुन 8मा है। त्यस्तै नौ प्रश्नमा जाउँ हामी। विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुन्? यादव खरेल, भाउपन्थी र गीता त्रिपाठी रहेका छन्, जसमा पद्यतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभातर्फ चाहिँ समालोचक गीता त्रिपाठी चाहिँ सम्मानित हुनुभएको छ। दशौं प्रश्न, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? जो चाहिँ डोनाल्ड ट्रम्पलाई, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रदान गर्यो। 2025 डिसेम्बरमा चाहिँ उक्त पुरस्कार प्रदान गरेको थियो। 11औं प्रश्न, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागेको 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलोपटक कति राष्ट्र सहभागी हुँदैछन्? जसमा 48 राष्ट्र चाहिँ सहभागी हुँदैछन्। खेल सञ्चालन 2026 जुन 11देखि जुलाई 19सम्म चाहिँ सञ्चालन हुनेछ। यहाँभन्दा पहिला 32 राष्ट्रहरू खेलिने जुन खेल थियो, अहिले चाहिँ 48 राष्ट्र, जसमा कुल 1248 खेलाडीहरू चाहिँ सहभागी हुनेछन्। प्रत्येक टोलीमा 26 खेलाडी रहनेछन् है। अब तपाईँहरूलाई थाहा होला, किनभने फुटबलमा त एउटा टोलीमा हुने 11 खेलाडी हो, तर त्यहाँ चाहिँ अन्य खेलाडीहरू टोलीहरू पनि हुन्छन्, जहाँ चाहिँ परिआएको खण्डमा उनीहरूले कुनै पनि खेलाडी चाहिँ मैदानमा उतार्न सक्छन्। र अर्को इतिहास यहाँ चाहिँ इतिहासमै पहिलोपटक 3टा देशले चाहिँ सञ्चालन गरेको है, यो पनि पहिलो रेकर्ड हो। र सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियर लिग 200 जना र क्लबतर्फ म्यान्चेस्टर सिटीबाट सर्वाधिक 19 जना चाहिँ रहेका छन् है। इङ्ग्लिस प्रिमियरबाट चाहिँ 200 जना खेल्दैछन् यो फिफा विश्वकपमा र म्यान्चेस्टर सिटीबाट चाहिँ 19 जना खेल्दैछन्। त्यस्तै मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम वर्क रहेका छन्। 13औं प्रश्न, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरबी मुलुक साउदी अरब रहेको छ। 14औं प्रश्न, तपाईँको आजको पीडा नै भोलिको तपाईँको शान्ति बन्नेछ भन्ने भनाइ अथवा विद्वान को हुन्? यो चाहिँ रोबर्ट टेभिस भन्ने व्यक्तिले भनेका हुन्। 15औं प्रश्न, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायतबाट भएको छ। 16औं प्रश्न, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ है? यो ध्यान दिनुहोला, 2026को विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपालको स्थान कति भनेर सोधेको छ। यसमा चाहिँ 87औं स्थानमा रहेको छ, जसले 54.80 अङ्क चाहिँ प्राप्त गरेको छ। अब यसमा हामी उक्त तालिकामा शीर्ष स्थानमा रहेका 10 देशहरू हेरौँ। सबैभन्दा शीर्ष स्थानमा चाहिँ नर्वे रहेको छ, जसले चाहिँ 92.72 अङ्क बटुलेको छ। दोस्रोमा नेदरल्यान्ड 88.92 अङ्क, तेस्रोमा इस्टोनिया 88.54 अङ्क, चौथो डेनमार्क 88.747 अङ्क, पाँचौँ स्विडेन 87.61 अङ्क, फिनल्यान्ड छैटौँमा रहेको छ 86.22 अङ्क, आयरल्यान्ड 85.93 अङ्कसहित सातौँ स्थानमा, 84.83 अङ्कसहित स्विजरल्यान्ड आठौँ स्थानमा, लक्जेमबर्ग नौौँ स्थानमा जसले 84.14 अङ्क बटुलेको छ भने पोर्चुगल दशौँ स्थानमा जसले 83.71 अङ्क चाहिँ बटुलेको छ। अब यहाँबाट तपाईँले दुईवटा कुरा थाहा पाउनु पऱ्यो, एउटा नेपालको त अनि तपाईँले थाहा पाउनै पर्यो होइन, विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपालको स्थान र विश्वको प्रथम स्थानमा रहेको देश कुन? नर्वे। यो दुईवटा कुरा तपाईँले थाहा पाउनै पर्यो है। 17औं प्रश्न, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कतिवटा रहेका छन्? 21वटा चाहिँ सुपर जोन रहेका छन्, जसमा 206वटा जोन, 1699वटा ब्लक र 9393वटा चाहिँ पकेट रहेका छन्। 18औं प्रश्न, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-86 कहिले स्वीकृत गर्यो? 2082 मङ्सिर 28 गते है। 2082 मङ्सिर 28 गते। यो भनेको 2082 देखि चाहिँ 2086 सम्मको चाहिँ हिमाल सफा राख्ने अभियान हो है। 19औं प्रश्न, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2082 मङ्सिर 2 देखि 5 सम्म चाहिँ काठमाडौँमा सम्पन्न भयो। कहिलेकाहीँ अङ्ग्रेजी डेट सोध्यो भने सन् 2025 नोभेम्बर 18, 21 काठमाडौँमा चाहिँ 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन चाहिँ भएको थियो है। अब 23औं चाहिँ यही 2083को चाहिँ मङ्सिरमा हुनेछ है त। 20औं प्रश्न, नेपालको पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र है। नेपालको पहिलो मत्स्य अभयारण्य घोषित स्थान चाहिँ कर्णाली नदीको शक्तिघाट क्षेत्र, जुन चाहिँ बर्दिया र कैलालीको बिचमा पर्दछ। हाल नेपालमा बहुआयामिक गरिब प्रतिशत कति रहेको छ? 17.4% बहुआयामिक गरिबी र निरपेक्ष गरिबी चाहिँ 20.27% चाहिँ रहेको छ। यो स्रोत ध्यान दिनुहोला, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हो। कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, के सोध्न सक्छ भने आर्थिक वर्ष 2082-83 अनुसार नेपालमा बहुआयामिक गरिबी कति रहेको छ, अर्थात् अर्को प्रश्न निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भनेर सोध्न सक्छ। यो कुरालाई ध्यान दिनु है। ल, आज हामीले यति गऱ्यौँ। समसामयिक एकदमै महत्त्वपूर्ण, हामी हरेक हप्ता तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर आउनेछौँ। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। बाँकी हामी फेरि भेट्ने नै छौँ।